5 वर्ष भयो कि दाइ, 5 वर्ष भयो कि दाइ, 5 वर्ष। दुबईमा आएको 5 वर्ष भयो।
त्यस्तै हो अब लाइफ।
छक्काले गर्दाखेरि टेन्सनै भयो कि दाइ, टेन्सन भयो क्या।
अब यस्तो आफ्नो मान्छे पनि अब सही सलामत छैन, अब आफ्नो मान्छे पनि अब सही सलामत भएको भए।
रोक्नु रोक्नु, योभन्दा नि अर्को आउँछ, रोक्नु है, त्यसको हकिकतको कुरा।
तपाईँ त भगवानै निस्किनु भयो साथी दिदीबाट चाहिँ। ल।
ल सुन्नुहोस् है,
कसैको भगवान पनि होइन। मलाई उसले भन्दैन थियो भने मलाई मतलब थिएन। उसले समझदारीमा आएर मेरो बुढी हो, उसको छोराको खर्च जुटाउनु पर्यो, खाना बस्न दिनु पर्यो भन्न सकिन्छ नि त। रन्डीहरू, भालुहरू हरू। तेरो छोरी पनि त कुवेतमा छ त, उहाँ पनि त काम गर्छ नि त बिचारा। अनि उहाँलाई नराम्रो भन्नु हामीले खान त हो झिकेर त्यहाँ माग।
विदेशमा आउने जति सबै सुतेर बस्या हुन्छन् त, न भनेको टाइममा खाना पाइन्छ, न हिँड्नु पाउँछ, न भनेको।
ए केटाकेटी हो तिमीहरूको बुढाले बुढीले उत्तानो परेन भने अहिले एकछिनपछि लाइभ काटेपछि गर्न लाइभ देखिरहेको छौ, लाइभबाटै तिमीहरूले हेल्प मागेको होइन, फेरि लाइभमै नठोक न फोन।
कस्तो बोल्छ हेर्नु त।
शान्ति दिदी नेपाल आउनुभयो भने त त्यसलाई त खोजी खोजी केही न केही गर्छ कि जस्तो डर लाग्छ। आजभोलि त कति मारेका छन्, साह्रो डर लाग्छ त मलाई त। खोज्छ होला, खोजेर हो मार्छ काट्छ
यो मेरो बुढी है, यो मेरो बुढी यतापट्टि।
एउटा कुरा सुन्नु है सबै साथी सबैले सुन्नु।
भन्ने मात्र कुरा आउँछ।
जब एउटा बिहा गरिन्छ है, 7-8 वर्ष सम्बन्ध हुन्छ, जब ऊ श्रीमती अर्कै नाटोसँग लाग्छ भने उसले के प्रतिक्रिया दिनुहुन्छ तपाईँहरू भन्नु त?
सागरले फलो गर है सबैले छिटो। सागर कोही कोही इन्टरनेसनल हो।
यसको जवाब दिनु त मलाई।
एकदमै राज दाइ, हामी त्यो कुरै नगर्ने, जे गर्छ कानुनले भोलि बिहान 10 बजे हुन्छ म गरिदिन्छु।
फास्ट गर्नु न, यसमा खासै कुरो छैन, अलिकति फास्ट गर्नु त।
हामी नबोल्ने उसको बारेमा, हामी आफ्नै बारेमा बोलौँ अब, किनभने कानुनी
ल रोक्नु है, यो पनि भयो, रोक्नु है अझै।
पहिला यिनीहरूको मिडिया पनि पुलिसले पनि केही गर्दैन उनीहरूलाई भनिराख्यो बेलुका।
यहाँ सुन्नु त सिस्टर, बहिनीलाई त्यहाँबाट पैसा सस्तो पर्छ, त्यहाँबाट कल गरेर इन्सपेक्टर सरलाई मलाई सपना म्यामले दिनुभएको नम्बर र त्यो मान्छेलाई जसलाई त्यहाँ ल्याएर थुन्नु भएको छ त्यो मेरो आफन्त हो, उहाँलाई नछोड्नु होला। भोलि बिहान 10 बजी म टाढा छु, टाढाबाट आउन रातको गाडीमा आउने हो होइन, म भोलि बिहान 10 बजी आइपुग्छु भनेर तुरुन्तै कल गर्नु। मैले तपाईँलाई प्रहरीको नम्बर हाल्थेँ है त, तुरुन्तै कल गर्नु होला बहिनी।
नाइट गाडीमा आउने मान्छे टाढाको
छोड्न त मेरो इजाजत बिना उसलाई छोड्दैन बाहिर, तपाईँले चाहिँ भन्नु न।
ल हेर्नुहोस् त, मलाई 10 मिनट राख्यो, उसको इजाजत बिना मलाई छोड्दैन अरे, धम्की हेर्नु त।
मलाई पनि हाल्नु नि त नम्बर हेलो
रोक्नु है, ऐतेको र हाम्रो बैरागी साईलाई कुन साप आउँछ नाकको यही बोलेछ सबै, कसरी के गर्नुपर्ने, बैरागी सरको कहाँ ठेगाना, ए ऐते सरको कहाँ हो ठेगाना, सबै आउँछ।
मरिया।
मैले पठाएको जति सबै ट्रान्सफर गर्नु त उता बहिनीलाई र तुरुन्तै बहिनीलाई भोलि बिहान नाइट गाडीमा आउँदैछ भनेर भन्नु ल। 10 बजीसम्म ल राख्नु टाइम, मैले पनि यहाँ गरेछु।
ल यो पनि छोडौँ है, रोक्नुहोस् है अझै।
मेरो दाइले मलाई माफी माग्नुपर्छ दाइ।
ल हेर्नु त,
त्यही भएर म कुन पार्टी हो, सरकार राजनीतिको कुरा गरौँ भनेर नभन्नुहोस्। केपी बाले हिजोको दिनमा हामीलाई चाहिँ हिजोको दिनमा हाम्रो हजुरआमाहरूको पालामा भत्ता दिएर हाम्रो हजुरआमाहरूले खाएका हुन् चुरोट बिडीको टुप्पामा बसेर है।
रोक्नु भ्याइयो है, रोक्नु। अर्को छ क्या, कति छ नि यहाँ भनेको त मलाई थाहा छ नि।
सुने नि, अनि मैले किन त्यस्तो गर्नुभएको होला, त्यो दिदी नबोल्नु भए पनि हुन्थ्यो के अरे। अब राति आज राति पक्कै चुट्छ भने मेरो मनले हरेस खाएपछि ठ्याक्कै हुन्छ क्या फेरि।
ल हेर्नुहोस्,
मैले त कति डर लागिरहेको थियो मलाई नि।
कोठामा उहाँ थुनी थुनी कुट्छ अरे।
बिचरा हेर, एउटा गरिकानी मान्छे हो नि, त्यसलाई पनि अर्को जन्ममा त्यो पनि छोरी मान्छे।
ल रोक्नु है, अझ कति छन् भनेको त मलाई थाहा छ कि सबै।
कुटपिट गराएर हिजो हो त सर जेठी बुढीलाई?
काम पाएको हुँदैन होइन। त्यो चिजले गर्दा यहाँ मान्छेहरूले राखेको छ। अझ त्यो रुममा ल्याएर किन राख्नु भनेर तिनीहरूले ठुल्ठुलो कुरा गरिरहेको छ नि त होइन।
अर्काको घरमा आएर त्यसरी हिँड्नलाई, त्यसरी केटाहरूसँग सुत्नु जान पाउँछ होला त? कस्तो कस्तो बोल्छ है मान्छेहरू।
होइन, अब जानेहरू जान्छ पनि त्यो ठुलो कुरो ऊ होइन, तर जो दुःख पाएर बसेछन् होइन, उनीहरूले रुममा राखेको छ भनेपछि उनीहरू आफै दुःख पाएर मान्छे जो के हो त्यो चिज गर्दै हिँड्छ, नहुने बकवास गऱ्यो कि तिनीहरूले। अरूले नै एउटा कुरा के मैले कसैलाई त।
रोक्नु है, रोक्नु। यसको थाहा छ क्या, यसको थाहा त यसले कसरी गर्छ भनेर। किन खोलेन त यार? यो सबभन्दा लामो यो थियो।
छोडिदिनु दाइ, छोडिदिनु, नहेर्नु पर्दैन, त्यो बुला चलाएर गर्दा हुन्छ।
रुक्नु रुक्नु, एउटा यो मेन भिडियो चलेन क्या, घुमे घुमे गरेर चाहिँ हेर्नु त। तपाईँको मेन भनेको यसमा को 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 नाम लिएर के के गर्छु भनेर चाहिँ सबै छ क्या। अनि किन चलेन त यार? यसले दुनियाँलाई थर्काएको छ क्या यहाँ।
मैले सुनेको छु कि म मेरो त्यो यो आइडीबाट होइन, म अर्को आइडीबाट गएको थिएँ, मैले सुनेको छु।
होइन होला तपाईँले गलत। मेरो साला फोन आज साला फेरि आज गाडीबाट खसेछ, धन्न साथीले चाहिँ उ गरेछ, ल्याइदिएछ क्या। मलाई मसँग थियो कि पुरै प्रुफ थियो मसँग।
धेरै धेरै धन्यवाद हजुरलाई।
आइटी जेठाको नाम होइन, घर कुण्डली नै निकालिसके हाम्रो टिमहरूले। टिम निकालेर अहिले हामीले दुईटा निवेदन गर्नुपर्छ। शान्ति दिदी, तपाईँले म्युट खोल्नु त, तपाईँको घर नजिकको प्रहरी चौकी कुन छ?
हजुर हजुर।
तपाईँको घर नजिकैको कहाँ छ प्रहरी चौकी? त्यही घर नजिककोमा उही पनि पुग्नु। तपाईँ सुन्नुहोस् अब मेरो कुरा। तपाईँको निवेदन गर्ने मान्छे यहाँ नाम नतोकौँ, जो जाँदै हुनुहुन्छ त्यो प्रहरी चौकीमा नजानुहोस्। किन भनेर हामीले भनिसक्यौँ कि नेपाली ब्रोलाई जस्तै मार्ने धम्की दिएको भएर अगाडि आइँदैन भनिसकेपछि तपाईँले अर्को चौकीमा गएर तपाईँहरूले निवेदन दिनुहोस् र यो मान्छेलाई चाहिँ यो कारवाही हुनु पर्यो भनिसकेपछि तपाईँहरू जानु पर्दैन। कसले निवेदन दिएको? शान्तिले दिएको। कसले दिएको? सपना श्रेष्ठले दिएको। बास खतम। बुझ्नुभयो कुरा? सुरक्षित। यहाँभन्दा सुरक्षित म गराउन सक्दिनँ, तपाईँहरूलाई यति चाहिँ सुरक्षित गराइदिएँ। ल अब अरू के गर्नु पर्यो ल भन्नु।
बोली सुन्दै यार
जान सक्नुहुन्छ गरी उहाँहरू।
10 बजीभित्र पुग्नुपर्छ। हामीले 11 बजे पक्रेको, अहिले जेलमा छ, थुनामा छ तपाईँको होइन।
ल हेर्नुहोस्, यति झुट फटा।
अब तपाईँहरूले निवेदन गर्ने बित्तिकै तपाईँहरूले छोड्ने हो या तपाईँहरूले माफी मगाएर छोड्ने या अर्को ठाउँमा चाहिँ ट्रान्सफर गराउने जिल्लामा, त्यो तपाईँहरूको हातमा छ, मेरो हातमा छैन। म चाहिँ छोड्दैन। मलाई कि त नाठो कि त पाठो चाहियो होइन। म अरू जस्तो त्यो गलत काम गरेर चाहिँ हिँड्ने मान्छे होइन र मलाई गलत कुराको चाहिँ मलाई पर्दाफास चाहियो होइन। उहाँले अहिले मलाई भन्दै हुनुहुन्छ, म्याम मलाई यहाँबाट निकालिदिनु न प्लिज, मलाई अरूले घाइतेले बोल्न लागेको भनेर चाहिँ उसले जवाब दिइसके, उसको नाममा केस बोलिसक्यो।
ओ झुट बोले हेर्नु त, म त्यो कन्ट्याक्टमै छैन, यति झुट। ल भन्नुहोस्,
अरूको पक्षमा लाएर अरूको बेइज्जत गरेर हिँड्ने मान्छेलाई अहिले फलानु भनेर भन्न लाज चाहिँ नलाउने। मेरो घरमा दिदी बहिनी छन्, दाजुभाइ छन्, मेरा छोरा होला छोरी होला भन्ने नसोच्ने, अनि अहिले आएर अरूले हो भन्ने गाह्रो काम।
सर, हामी पार्टीको गफ पनि गर्दैनौँ, राजनीतिको गफ पनि गर्दैनौँ। मलाई एमाले नि चाहिन्छ, माओवादी नि चाहिन्छ, काङ्ग्रेस नि चाहिन्छ, सबैजना चाहिन्छ। तर चेलीबेटी बेचबिखन गर्ने दलितहरू चाहिँ मलाई चाहिँदैन।
राइट कुरा गर्नुभयो हजुरले, राइट कुरा।
एकदम सही कुरा,
मलाई सबै मान्छे चाहिन्छ। केपी बा पनि चाहिन्छ। केपी बाले हिजोको दिनमा भत्ता दिएर हाम्रा बाबुआमाले हजुरआमाले थाक्यो
मान्छे सबै चाहिन्छ।
हेर्नुहोस् यस्तो छ जिन्दगी। हेर्नु ल, हेर्नु कहाँसम्म भोगेछ, देख्नुभयो।
मलाई त छैन।
छोडिदिनु, अब आइन्दा यस्तो हुँदैन, गल्ती भयो भनेर माफी मागेर हो त।
चाहिन्छ भने तपाईँ जस्तोलाई मैले मेरो माइक फुटलाई मैले पुरो दिइराख्नु पर्ने जरुरत पनि देख्दिनँ है।
कन्ट्याक्टमा छैन।
म आज मात्रै होला रुममा धेरै जस्तो बस्दिनँ, नत्र भने म प्रहरी चौकी त म 10 चोटि जान्छु मेरो आइडी सो गर्नलाई, किनभने म प्रत्येक व्यक्तिहरूलाई त्यहाँबाट निकाल्ने मान्छे। र तिम्रो चाकमा गाँडमा दम छ भने र जिगरमा आँट छ र दुईटा भुत्ला मात्रै छातीमा उठेको छ भने मैले जस्तै 22 जना मान्छे पालेर देखा परदेशको ठाउँमा, तँलाई म यहीँबाट नमस्ते गर्छु, बुझिस्? म कसैलाई शरीर बेच्दैन, म कसैको पिछाडि जाँदैन, म बोयफ्रेन्ड बनाउँदैन।
त्यही कारण भोलि बनाउँछु।
कस्तो कस्तो मान्छे, केटा मान्छे चाहिँ दिदी तपाईँकै गाउँको हो यो आइटी भन्ने चाहिँ?
त्यो बैरागी साइलालाई पनि चिन्दिनँ, त्यो आइटी भन्नेलाई पनि चिन्दिनँ, कहाँ कहाँको उहाँ मलाई थाहा छैन, तर पनि गएर बोल्नु भएको यसरी।
ल साथी, अब कुरो यही हो होइन, यिनीहरू लाइभमा अब आइती साइलो को को जम्मालाई गर्न लागेको छ होइन। मेरो तर्फबाट कसैलाई पनि त्यस्तो नराम्रो नहोस्। अब चाहिँ
अनि मैले किन त्यस्तो गर्नुभएको होला? त्यो दिदी नबोल्नु भए पनि हुन्थ्यो। के अरे अब राति आज राति पक्कै जुट्छ भने मेरो मनले हरेस खाएपछि ठ्याक्कै हुन्छ क्या फेरि। मैले त कति डर लागिरहेको थियो मलाई नि।
थुनी थुनी कुट्छ अरे।
बिचरा हेर, एउटा गरिगानी मान्छे हो नि, त्यसलाई पनि अर्को जन्ममा त्यो पनि छोरी मान्छे।
यस्ता घटिया घटिया छ र यार, दिमाग खराब हुन्छ यार। ल भन्नु दिदी बहिनी, यस्तो छ। कतिजना कसको कुरा सुन्ने हो, दिमाग खराब बनाएको छ यो आइमाईले यार। यो आइमाईलाई के गर्ने, यो साला दिमाग खराब गरायो मलाई त। ल भन्नुहोस् त, बिना मतलब न उसँग दुश्मनी छ न उसँग मेरो घरायसी कुरामा त्यसलाई साला विवाद गरेर दुनियाँ के मलाई त त्यसले यार नजिक भए पनि म जान्थेँ यार। बैरागी सर सुन्नुभयो, तपाईँकोसम्म लोकेसन पुरै बैरागी भन्दा पनि यो अर्को हाम्रो सरको चाहिँ लोकेसन ट्र्याक गरेको थियो, कहाँ कहाँको के ठेगाना बताइराखेको थियो क्या।
मेरो लोकेसन यो यिनीहरूले यो भनेको सबै वाहियात हो। म अहिले काठमाडौँमा छु, मलाई कुवेत भनेको छ, म कुवेतबाट आइसकेँ होइन। अनि यो फोटो सोटो छ यो एउटालाई ब्लक हानिहाल्नु न सर, एउटालाई ब्लक हान्नु त यसले निकै ल्याङ ल्याङ गरिरहेको छ कि यसलाई।
कसले कसले के नाम
यो फोटो छैन, SOFY Sophia भनिन्छ कि सोफिया फोटो छैन,
उसको हुन पायो, उसकोबाट आएको हुनपर्छ क्या त्यो भनेको त।
फेकाइदिएर चाहिँ कि यो निकै फुटी गरिरहेको छ। यसको चाहिँ अब चोरी फेरि कसरी पत्ता लगाउने, यो कहाँ छ होइन। मलाई फलो गरिरहेको छ र ब्याग दियो भने यो को र मैले ब्याग दिनलाई यार हान्नुभयो।
भने बिरुले यसरी गर्यो भने फेरि तिमीलाई गाह्रो पर्छ, यस्तो नगर। मैले के गरेको छु मलाई भन्नु त, मैले भएको कुरा देखाउनु मिल्दैन?
त्यसलाई ब्लक हान्नु, त्यसलाई ब्लक हान्नु न।
मैले भएको कुरा म बोल्न नपाउने हो? मैले एउटा बच्चाको न्याय माग्दाखेरि म बोल्न नपाउने हो? मेरो चाहिँ बच्चाको आमा पाम भन्दाखेरि ल भन्नुहोस् त।
प्रमाण के छ त तपाईँसित? प्रमाण छ यहाँ, ल प्रमाण माथि आएर बोल्नु, प्रमाण लिएर आउनु।
एकैछिन म एउटा कुरा यहाँ बोल्छु, एकैछिन है, केही नबोल्नु होला। यो हाम्रो एकजना दिदी हुनुहुन्छ नि, धनकुमारी दिदी भन्ने, धनकुमारी दिदी तपाईँको पुरा भिडियो एकछिनमा कान्छी, एकैछिन ल। धनकुमारी दिदी तपाईँ यता नि ठिकै र उता पनि ठिकै, सायद मलाई लाग्छ मेरो आमा जस्तो हजुर व्यक्ति हुनुहुन्छ होइन। तपाईँ यता पनि ठिकै, यहाँ तपाईँको भिडियो मैले सबै हेरिसकेँ। यस्तो कुरा चाहिँ कहिले पनि नगर्नु ल, कसैलाई पनि, उता पनि ठिकै र यता पनि ठिकै हुने काम चाहिँ नगर्नु ल। हाम्रो यो धनकुमारी दिदीलाई यो मेसेज है, अरू कसैलाई पनि होइन। ल अब बोल्नुहोस् त।
यो धनकुमारी दिदी उतापट्टि गएर बोलेको छ।
कोसँग छ प्रमाण? ल ल्याउनुहोस् त, मसँग प्रमाण भएको दिन
आइते जी, आइते।
यहाँ बोल्ने होइन, पुरा कुरा गर्छ नि यो दिदीले त।
मलाई पठाइदिनु त्यसो।
उता यहाँ पुरा भिडियो आइसकेको छ मलाई, पुरै खतरा कुरा गर्दो रहेछ। उता नि ठिकै यता नि ठिकै, यस्तो चाहिँ नगर्नु ल धनकुमारी दिदी।
अच्छा
एउटा मेरो आमा सामानको मान्छे हुनुहुन्छ सायद, मैले हजुरलाई भिजिट गरेँ होइन, मेरो आमा जस्तै व्यक्ति हुनुहुन्छ। तर यो दुईतर्फी कुरा चाहिँ कसैले पनि नगर्दै हो केटाकेटी जोसुकै हो।
धनकुमारीलाई त मैले ब्लक हानेको छ है, मैले ब्लक हानेको छ जोबानामा, यो आजभन्दा 6 महिना अगाडि मैले ब्लक हानेको छु।
हजुर हजुर, तर यस्तो कुरा चाहिँ नगरिदिनु होला है।
किन कसो भन्ने चाहिँ हामी वीर सर म अनि यो आइटिजी हामी कुरा गरौँला छुट्टै होइन ग्रुपमा। मैले जोबानामा ब्लक हानेको छ कि।
मलाई त सुन्नु न, मलाई त कहाँ अरे यो आइटी जेठा चाहिँ कुवेतमा बस्छ अरे। मलाई पहिला कुरा है, पहिलो कुरा त म कहाँ बस्छु भन्ने कुरो कसैलाई पनि थाहा छैन। अनि अर्को कुरा आइतेको दुईवटा बुढी छन् गरे, म चाहिँ किन म पागल हो कि त मेरो पहिलाको बुढी मरेको भए म अर्को बिहे गर्थेँ होइन। मेरो अलरेडी एउटै बुढी छ, 13 वर्ष भयो मैले बिहे गरेको, 9 वर्षको मेरो छोरा छ, 4 वर्षको मेरो छोरी छन् होइन। मेरो दुईवटा बिहे सिए केही पनि होइन भाइ, म एक्लै हो, माघी बिहे हो, धमधाम बिहे गरेको हेर, त्यो भगाएर पनि गरेको होइन मैले होइन। मेरो चाहिँ एउटै बुढी छन्, मेरो त दुईवटा बुढी छ अरे, कहाँ त्यो।